सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण मध्यवर्ती क्षेत्र सम्बन्धी लामो समयसम्म यसको अध्ययन गरेर कोशी टापुमा जाँदा त्यहाँको जनावरहरूले गाउँलेहरूलाई दुःख दिएको र छाडा छोडिएको जनावरले दुःख दिएको, पारीबाट आएको जनावरले दुःख दिएको कुरा, सगरमाथा जाँदाखेरिमा पनि त्यहाँको चाहिँ प्रदूषण भएको कुराहरू र चितवन जाँदाखेरिमा त चितवनका मान्छेले माडीबाट घरबाट पठाएको पकाएको खानेकुरा समेत चितवन ल्याएर खान नपाउने त्यस्तो खालको अप्ठ्यारो कुराहरू यो मध्यवर्ती क्षेत्रसँग जोडिएको छ, राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। बन्न लागेको पुल पनि नबनेको अवस्था छ, तर पुरानो ऐनले यो चल्नेवाला छैन र सबै जनताको भावनालाई सम्बोधन गर्नको निम्ति नयाँ विधेयकमाथि नयाँ ल्याउनु पर्ने भएको हुनाले यो समितिले सबै क्षेत्रका विज्ञहरूसँग सरसल्लाह गरेर ल्याएको छ। तसर्थ यो वन्यजन्तु र मानव बीचको द्वन्द्वलाई न्यूनीकरण गर्नको निम्ति, जनताको जीवधनको सुरक्षा गर्नको निम्ति यो अति नै आवश्यक छ र जुन प्रस्तुत भएको छ, म यसलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
द्वन्द्व दिनानुदिन बढ्दो छ। आज बाघ, बाँदर, अर्ना, हात्ती, गैँडा निकुञ्ज अनुसारको आरक्षण अनुसारको त्यहाँ चाहिँ मानिसहरूले दुःख पाइरहेका छन् र त्यहाँ अहिले यो राष्ट्रिय निकुञ्जबाट चाहिँ निक्लिएर बाघले र गैँडाले क्षति पुर्याउँदा 12 जनाभन्दा बढीको मृत्यु भइसकेको छ र धेरै ठाउँमा चाहिँ खेतीपाती नोक्सान गर्ने, घर भत्काइदिने सारा सारा अवस्था एकातिर छ। अर्कोतिर फेरि यो जलवायु परिवर्तनले पनि त्यही किसिमले चाहिँ प्रभाव पारिरहेको छ। त्योसँग जोडेर अहिले वन्यजन्तुहरूको चाहिँ वृद्धिमा चाहिँ दिनानुदिन बढिरहेको छ र समस्याहरू पैदा भएको छ। वन्यजन्तुहरूलाई चाहिँ आहार विहारका कारणले र यो भूगोलका कारणले पनि मानव बस्तीलाई चाहिँ ठुलो असर पारिरहेको छ। यही कारणले गर्दाखेरिमा अहिले यो मध्यवर्ती क्षेत्रमा चाहिँ ठुलो चाहिँ सङ्घर्ष भइरहेको छ मानव र वन्यजन्तुको बिचमा। त्यही कारणले गर्दा भएका क्षतिहरू पनि के फेरि जनताले चाहिँ सजिलोसँग पाउन सकिरहेका छैनन् र त्यहाँ भएको क्षतिपूर्ति चाहिँ राज्यले दिन्छु भनेको छ, निकुञ्जले दिन्छु भनेको छ, तर समयमा नदिँदाखेरिमा त्यहाँका मान्छेहरूको चाहिँ वियोग भइरहेको छ र त्यहाँका चाहिँ बस्तीका मान्छेहरूले जुन किसिमले माग गरिरहेका छन् कि हाम्रो अन्यत्र व्यवस्थापन गर र यहाँ चाहिँ हामीलाई असुविधा भयो भनिरहेका छन्, त्यो पनि भइरहेको छैन। म जोरदार के माग गर्छु भने सुलभ तरिकाले चाहिँ त्यसको क्षतिपूर्ति दिने व्यवस्था र चाहिँ वन्यजन्तुहरूलाई चाहिँ नियन्त्रण गर्ने विधि अपनाउनलाई पनि माग गर्दै मेरो भनाइ अन्त गर्छु। हवस्, पुनः धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभाभित्र रहेको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले तयार गरेको राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष मध्यवर्ती क्षेत्र मानव र वन्यजन्तु बीचको द्वन्द्वको अवस्था अध्ययन प्रतिवेदन 2080 माथि यो गरिमामय सदनमा छलफल हुँदै मान्य दिलकुमारी रावल थापा पार्वती सभापति रहनु भएको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले सरकारले सूचीकृत गरेका नेपालका 20वटै संक्षिप्त क्षेत्रको अध्ययन अवलोकन गर्न असोज 14 गतेको मितिको बैठकले मुख्य 3वटा नमुना क्षेत्र छुट्यायो। अध्ययनको लागि टोली बनाइयो। समितिका सभापति मान्य दिलकुमारी रावल आफैले अध्ययन भ्रमण टोलीको नेतृत्व गर्नुभयो। अहिले हामी सबैको हातमा समितिको प्रतिवेदन छ। प्रतिवेदनको चौथो र पाँचौँ भाग जहाँ मानव र वन्यजन्तु बीचका क्रियाकलाप र द्वन्द्व तथा त्यसबाट निकालिएको निष्कर्ष छ, यो धेरै नै महत्त्वपूर्ण छ। म आफै नै समितिको सदस्य पनि हुँ। समय पनि छोटो छ, त्यसैले मैले प्रतिवेदन धेरै प्रतिवेदनबारे धेरै भन्नु छैन। प्रतिवेदनमा जे निष्कर्ष त्यसलाई गम्भीरतापूर्वक लिएर वन्यजन्तु तथा प्राकृतिक सम्पदाको संरक्षण गर्ने र मानव र वन्यजन्तु बीचको द्वन्द्व कम गर्ने प्रक्रिया सम्बन्धित पक्ष सबै लाग्ने काम गर्दा गर्दा पुग्छ भन्ने मलाई लाग्दछ। हाम्रो देशको प्राकृतिक बनोट र सुन्दरता नै सबैभन्दा ठुलो धन हो, जसको दुरुपयोग होइन, संरक्षण र संवर्धन गरी उचित ढङ्गले उपयोग गर्न राज्यले सक्नुपर्दछ। यही कुरामा हाम्रो देश चुकेको छ र हामी गरिब भएका छौँ। त्यसैले आफ्नो सुन्दर स्वर्ग सजाउन छोडेर जनताको ठुलो हिस्सा पलायन पनि भइरहेको छ। त्यही कुरातर्फ सबैको ध्यान जाओस्। प्रतिवेदन केवल अध्ययन सामग्री मात्र नबनोस्। अन्त्यमा ठुलो मेहनत गरी प्रतिवेदन तयार गर्नुहुने समितिको मान्य सभापति, मान्य सदस्यहरू, कर्मचारी मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
राम्रो छ, यसले धेरै चिजहरू समेटेर ल्याएको छ। र पहिलो कुरो निकुञ्ज ऐन नै चेन्ज गरेर जानुपर्छ, यो पुरानो भइसक्यो। दोस्रो चिज वन तथा वातावरण ऐन पनि चेन्ज गरेर जानुपर्छ। तेस्रो कुरो जुन वातावरण तथा जैविक विविधताको संरक्षण छ यो राष्ट्रिय निकुञ्जभित्र र संरक्षित क्षेत्रभित्र, चाहे त्यो मध्यवर्ती क्षेत्रभित्र, यसले वातावरण मात्रै नभएर जैविक विविधतालाई सम्म संरक्षण गर्दै यसले पर्यटनको लागि ठुलो, पर्यटन विकासको लागि ठुलो टेवा पुर्याएको छ। चाहे त्यो अन्नपूर्ण कन्जर्भेसन होस्, चाहे त्यो मनासुलु कन्जर्भेसन होस्, गौरीशङ्कर होस् वा तराईमा रहेका हाम्रा विभिन्न चाहिने यो आरक्षित वन आरक्षित चाहिने के अरे चाहिँ क्षेत्रहरू हुन्। त्यसो भएको हुनाले मैले यो विषयमा धेरै कुरा बोलिनँ। यसमा केही चाहिँ समस्याहरू छन्, जस्तै संरक्षित क्षेत्र र स्थानीय तहबीचका केही समस्याहरू छन्। यो समस्यालाई कसरी समाधान गर्ने, यो समाधान खोजेर जानुपर्छ। त्यस्तै यो वातावरण क्षेत्रमा वनमन्त्रीज्यू यहाँ हुनुहुन्छ, सम्माननीय अध्यक्षज्यू महोदय, यो सल्लो जातको प्रजाति लगभग 39-40 वर्षदेखि यतातिर यो खोटो निकाल्ने, रेजिन टेपिङ गर्ने जुन एउटा विधि छ, त्यो विधि असाध्यै चाहिँ खतरनाक विधि, जसले एसिडहरू, सल्फ्युरिक र नाइट्रिक एसिडहरू हालेर त्यसबाट खोटोहरू चुहाउँछ र त्यो बगेर गएर, त्यो पानीमा बगेर गएर विभिन्न चाहिँ जीवजन्तुहरूलाई त्यसले समस्या ल्याएको छ, नम्बर एक। दोस्रो चाहिँ त्यो सुकेर गएर त्यो एकदमै चाहिँ के लोप हुने अवस्थामा चाहिँ पुगिसक्यो धेरै जिल्लाहरूमा। यतातिर चाहिँ यसलाई ध्यान दिनुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ त्यो संरक्षण गर्दाखेरि अब हामीले हिमाल सफाइका कुराहरू त आए, तर हिमाल कसरी बचाउने, नदी संरक्षण कसरी गर्ने, यो चिजलाई पनि हामीले चाहिँ ख्याल पुर्याएर गएनौँ भने यसले चाहिँ भयावह समस्या चाहिँ कालान्तरमा ल्याउँछ। नदी संरक्षण भनेको मैले भन्न खोजेको कुरो के हो भनेदेखिलाई त्यहाँ इआइए आइई चाहिँ तपाईँको चाहिँ नगरेर उत्खनन, गिट्टी ढुङ्गा बालुवाहरू उत्खनन गरेर नदीहरू सुक्दैछन्। त्यसो भएको हुनाले यसलाई पनि चाहिँ संरक्षण चाहिँ के अरे गरेर चाहिँ जानुपर्छ भन्ने मेरो सुझाव हो। धन्यवाद।
ए हेर्नुहोस् त,
राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण र मध्यवर्ती क्षेत्रमा मानव र वन्यजन्तु बीचको द्वन्द्वको अवस्था अध्ययन प्रतिवेदन आज प्रस्तुत भएको छ। यो प्रतिवेदनले मेहनत गरेर राष्ट्रिय निकुञ्जहरूको अवस्था र त्यहाँका वन्यजन्तु र आसपासमा रहेका मानिसहरू, उनीहरूको समस्या र उनीहरू बीचको द्वन्द्व, यसलाई अलि विस्तृत रूपमा अध्ययन गरेर यो प्रतिवेदन आएको छ। यो प्रतिवेदनलाई हामीले हुबहु कार्यान्वयन गर्नुपर्छ। खास गरेर 3-4 वटा क्षेत्रको अध्ययन भएको छ, थुप्रै क्षेत्रहरू अध्ययन गर्न बाँकी छन्। शुक्लाफाँटा, बर्दिया, बाँके, रारा जस्ता ठुला ठुला वन्यजन्तु आरक्षण क्षेत्रहरू अहिले पनि अझै अध्ययन गर्नुपर्ने देखिन्छ। यसबाट निक्लिएका निष्कर्षहरूलाई राज्यले त्यसलाई चाहिँ समस्या समाधानको रूपमा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र खास गरेर यसमा रहेको कानुन, नियम कानुनले वन्यजन्तु र जनतामा रहेको द्वन्द्वलाई समाधान गर्न अहिलेको कानुनले दिन सक्दैन। त्यसो भएको हुनाले कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता म देख्दछु। खास गरेर कोशीमा रहेका अर्ना अन्यत्र छैन। त्यहाँको अर्ना भैँसी अहिले चाहिँ अरू छाडा भैँसीहरू पनि त्यहाँ जाने भएको हुनाले क्रस हुने र त्यसको जिन लोप हुने खतरा पनि छ। त्यसो भएको हुनाले यस्ता कुराहरूमा पनि सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले ठाडा गाईगोरु खास गरेर भारतबाट बढी आउने गरेका छन्। त्यसकारण तिनीहरूको नियन्त्रण र यहीँबाट पनि हामी स्थानीयहरूले लोकल गाईगोरुहरूलाई छाडा छोडिदिने र त्यसबाट चाहिँ वन्यजन्तुलाई समेत प्रभाव पार्ने गरेको छ र खेतीपातीलाई त प्रभाव पार्ने गरेकै छ, वन्यजन्तुलाई पनि प्रभाव पार्ने गरेको छ। त्यसतर्फ पनि राज्यको ध्यान जानुपर्छ र यसलाई व्यवस्थित रूपमा लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।